Subscribe and press the bell icon to never miss any update.
Hi everyone, I'm Suhana and you're watching Canada Nepal. Like, share and subscribe.
त्यो पनि हुन्छ।
क्यामेरा निकालिहाल्यो है आमा। एकछिन बस, हाई हेलो गर।
होइन, ठिक छ, हाई हेलो पनि हुन्छ।
कति पछि भेटेको, यस्तो पुरा कन्सियस बनाइदियो मलाई एक्कासी। क्यामेरा आउने बित्तिकै।
क्यामेरा छैन त्यहाँ भन्ने सोच्ने।
ए हस्, हजुर। अर्को आयो फेरि सिकाउनलाई। के छ हालखबर?
के हुँदैछ त ठिक छ। तपाईँ बेपत्ता, तपाईँ बेपत्ता भयो मेरो के एटलिस्ट आज त टेक्स्ट पनि नो रेस्पोन्स, म्यासेन्जरमा नो रेस्पोन्स।
तपाईँको के छ? 100% चाहिँ दिमागमा छोरा भएर हो।
अनि भेना?
भेना यस्तो भेना अगाडि हुँदाखेरि चाहिँ ऊ पनि हुन्छ होइन दिमागमा, होइन भने त is travelling नि त अहिले।
गेम भइरहेको छ।
उहाँको आफ्नै छुट्टै रेस्पोन्सिबिलिटी छ होइन, एज अ क्रिकेट पर्सन त्यही गरिरहनु भएको छ।
ओके, के छ त being a mother experience?
अनि तपाईँहरू किन लेट आउनुभयो?
Being a mother experience के छ?
No, first of अल तपाईँ किन why are they are late?
नाइ, नाइ, नो।
By the way.
No, हामी लेट होइन, हामी अर्को ठाउँमा थियो, रिचाजीको केक कटिङ त्यहाँ थियौँ हामी त।
ए।
हामी बिहानदेखि रिचाजीसँग हो। के छ त आमा बन्दाको अनुभव?
एकदमै यो भन्नै नसक्ने अनुभव, एकदम रमाइलो, एकदमै म त एकदमै फुल्ली इन्जोय गरिरहेको छु 2 इयर्ससम्म। Oh my God, Richa Sharma!
आमामामामा। Oh my God, Richa Adhikari!
Happy birthday to you.
Thank you.
Happy birthday to
हेर्नुहोस्, तपाईँहरूलाई मैले, तपाईँहरूले मलाई होइन, मैले तपाईँहरूलाई उपहार दिइरहेको छु आज।
एक्सक्लुसिभ।
एक्सक्लुसिभ।
यो आमा
हाम्रो कति दिनपछि, कति दिनपछि।
आमा आमा, अब एक दुईजना मिडियाको मान्छे भने नि पुरा अन्टराजै बोकेर हिँड्ला जस्तो आगे पछि।
एकजना यहाँ।
100% नै हो सबैमा।
ए हो, ए ल ल, हाई, सन्चै हुनुहुन्छ? हजुर एकदमै। हेलो। अनि
सरप्राइज हुनुभयो कि भएन मलाई?
कस्तो?
Surprise, surprise.
I don't even know.
बाबु, बाबु खै?
घरमै होला नि। होइन होइन।
रेखा दी खै त?
What is Rekha di? Oh my God.
She's there downstairs.
ए हो, फोन गर्नु।
होइन, आउँछ, बाइक लिएर आउँछ। ए, ल्याउनु भयो।
आएर
तिमी के खायो, के खायो?
I cannot.
तिमीहरूलाई के गर्ने होला है? हायतमा हो कि अन्नपूर्णमा भन्छ है?
कसले?
ऱ्याडिसनको माथि भन्न, भर्खर त आयो हामी। We are going to be here for 3 hours.
के हो गर्छ होला एटलिस्ट अलिअलि गरेर।
Viraj, बस न।
तिमी नै बच्यौ टाइप भन्ने मेरो जिन्दगी भन्यो। नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर एकदम, तपाईँ?
एकदम सन्चै।
अँ एकदमै भनेको कस्तो मलाई एकदमै भाइलेन्ट भइरहेको छ खासमा। Not prepared भने जस्तो। अँ एकदमै अलिकति टाइपको अनि यताबाट के भनेको मलाई लगाएर आउँछ। अँ सुन न, सो भोलि होइन आमामामामा अन्टराज।
ए रेखादिको नि ल्याउन पाएन। उयो यसलाई फोन गरेको यो पनि आएन। मसँग साथी होइन, म सुतिरहेको थिएँ।
ठिकै छ, एउटा हरियो चुरो लगाइदिनुहोस् न।
तपाईँको उपस्थिति नै के छ अरे दिदी? तपाईँको उपस्थिति?
तपाईँको उपस्थिति नै ठुलो कुरा हो।
हो। आमामामा, कस्तो धेरै।
Oh my God!
केटीहरू।
3 वर्षपछि, 2 वर्षपछि।
3 वर्ष भयो है।
भयो। एक्सक्लुसिभ भइरहेको छ यहाँ। Richa Sharma birthday special.
छैन होला है।
तपाईँ कहाँ हराउनु भयो फेरि?
यो
तिम्रो मैले
यता यता यता।
उसलाई कस्तो राम्रो उसले मैले भनेको यति आउँछ भनेर।
छेकिने भएन।
I was so excited कि।
सबैजना एक्साइटेड थियो निशा अधिकारी आउँदो
रेहादी रेहादी रेहादी।
आज खास रिचाजीलाई भेट्न
यता
आज खास मेरो बर्थडे हो।
सबैजना, रिचाजीलाई भेट्नलाई जम गर्नुभएको छ है।
हाई हाई।
रेखादीको मात्र, ए रिचाजीको मात्र बर्थडे भनेको खास।
आज रिचा 35 होइन, म 35 भयो।
एक्ज्याक्टली। त्यही त। बा कति धेरै।
अनि छैन, भेट्नु पर्दैन होइन।
तिमीहरू भेट्ने मलाई बोलायो?
अब अहिले
ओ my God, यहाँको बेलुन यस्तो राम्रो आउँदो रहेछ क्या यसमा ल।
तिमीहरू गयो?
बेलुन।
यहाँको के?
नथिङ चेन्ज है, अन्ली वे मलाई।
म एक्स्ट्रा 4-5 केजी हो, अरू त
सेम रहेछु।
के अरे तपाईँहरूले
ओके बाई।
के अरे
यतापट्टि एन्ट्री लाइट आउँछ कि
एउटा काम गरौँ न,
केक कहाँ काट्ने
एकछिन एकछिन एकछिन, होइन होइन, एकछिन सबैजनालाई।
हामी केही गर्दैनौँ।
वान एट अ टाइम सबै कुरा हुन्छ। पहिला स्न्याक्स खाउँ।
What is this? यो हेर्नुहोस् यो दाग।
होइन होइन, केक नकाट्ने, केक नकाट्ने। पहिला सबैजना स्न्याक्स खाउँ होइन, अनि केक काट्ने फेरि एकचोटि।
होइन, मलाई
अब कसलाई कुरा हो हामीले?
गर नि त गर।
एकछिन एकछिन गाइस,
भोक लाग्यो।
यो सकिहाल्नु कि अनि खाना खाने जाने के, सकिहाल्नु कि काम।
होइन, घाम आयो, मेरो घाम आयो।
एकजना भाइ आउँछ अरे।
गइरहनु भएको छ त्यहाँ
अर्कै ठाउँमा गएँ म त।
यता बस्नु न दिदी।
म एकदमै चलाइदिएँ, मलाई एकदम मम्मी भयो, मम्मी उसले मलाई। म एकदम सबको एकदमै
कत्रो ठुलो भएछ तपाईँको छोरी।
छोरी।
अनि मम्मी भनेपछि छोरी भन्नु परेन, यता हुनुहुन्छ अर्कै छोरी, उता हुनुहुन्छ अर्कै छोरी, तर पुरै एन्टी लाइट आउँदो रहेछ यहाँनिर।
हामीले गर्न खोजेकै त्यही हो, गर्न खोजेकै त्यही हो।
छोरीहरू एन्टी लाइटमा।
फेरि के काट्ने हो?
एउटा सानो दि केकीले कमेडी च्याम्पियन्सको तर्फबाट लिएर आउनु भएको छ।
यो त सरप्राइज थियो तपाईँको।
तर मलाई सुन न, केक सेवाले ल्याएर मलाई दियो अनि यसरी हेर्नुहोस् न भने।
तपाईँलाई के सरप्राइज रहँदैन रिचुदीपमा केही सरप्राइज रहँदैन। के को?
होइन, पहिला मैले भनेको स्न्याक्स खाउँ यसो प्लिज, भोक लाग्यो सबैलाई, अनि मात्रै केक काट्ने।
त्यही त, खाँदा हुन्छ त।
पहिला केक काट्नु न।
हुन्छ ल, स्न्याक्स खाउँ त।
ल ल, ओके ल।
ओके, रिचाजीलाई कसरी बर्थडे विस गर्नुभयो तपाईँले, त्यो पनि खुलाइदिनुहोस्, कति बजे गर्नुभयो?
ल, छिटो। रिचाजीलाई मैले लेखेको मेसेज एकदमै स्विट छ।
ला सरी।
ला के भयो?
सरी ल।
ए हजुर, मैले कसरी विस गरेँ त रिचाजीले भन्नुपर्ने होइन?
उहाँले त ह्याप्पी बर्थडे लेख्नुभयो नि, हराउनु भयो उहाँ।
अनि उहाँले के भन्नुभयो थाहा छ? हाई भनेर धेरै बेरपछि फेरि मेसेज पठाउनु भयो। मैले के होला अपडेट भनेको, तैँले मलाई राम्रोसँग विस गरेको छैनस् भनेर लेख्नुभयो।
ए अँ, कसरी राम्रोसँग भनेको कुन तरिकाले
त्यही त, अनि मैले फेरि लामो मेसेज पठाएँ, मेरो आमाले पनि विस गर्नुभयो उहाँलाई, अनि त्यसपछि उहाँले thanks गरिनी भनेर लेख्नुभयो।
लामो मेसेजमा के के अलिकति खुलाउन मिल्ने कुराहरू के
भन।
होइन, जिन्दगी अब अलरेडी अँध्यारोबाट उज्यालोतर्फ लम्किँदैछ उहाँको होइन, त्यसकारण त्यसकै शुभकामना हो, सधैँ यस्तै गुलियो होस्, सधैँ यस्तै खुसी होस् भनेर। हजुर, कस्तो अँध्यारो?
अहिले चाहिँ के अँध्यारो, अहिले चाहिँ अँध्यारोमा बसिरहनु भएको छ रिचाजी?
कालो थियो कि अलिकति।
अब उज्यालोतर्फ जाँदैछ।
भनेको त्यो अलिक बुझिनँ, अलिक
नबुझिने नै हो, हामी कमेडी च्याम्पियनको पार्ट हो अहिले, अब नबुझिने खालको जान्छ, आफै बुझ्नुपर्छ।
आज बर्थडे थियो।
अनि उहाँ पनि जज हो नि त, त्यस कारण हाम्रो यस्तो यस्तो जान्छ क्या अब।
यो साउन 1 गते बर्थडे नमनाएर 2 गते मनाउँदा तपाईँको आपत्ति पनि थियो भन्ने सुनेको थिएँ, के भन्नुहुन्छ?
हिजो चाहिँ खै किन हो, उहाँको पर्सनल केही थियो, टु पर्सनल थियो, जुनमा म पनि अटाइन भने चाहिँ अब सोच्नुहोस्, एकदम पर्सनल थियो, एकदम पर्सनल थियो, त्यसैले आज सबैको लागि।
होइन, त्यो मात्रै होइन, हिजो साउन 1 गते अब आमाले सधैँ साउने सङ्क्रान्तिमा जन्मेको भएर पनि र साउने सङ्क्रान्ति हामी नेपालीहरूले मनाउने कारणले गर्दाखेरि पनि बिहान टिका सिका लाएर म प्राय मेरो आधाभन्दा बढी दिन चाहिँ हिजो मैले आमालाई नै दिएर घरैमा थिएँ म प्राय, र त्यसबाहेक चाहिँ यसो उसो।
आधाभन्दा आधा पछिको दिन चाहिँ कसलाई दिनुभयो?
आधा पछिको पनि फ्यामिलीलाई नै दिएको हो। अब
स्पेसल।
अनि मैले पनि 2 गते होइन तपाईँको बर्थडे भनेर सोधेको, तैँले मलाई जन्मा हो भनेर भन्नुभयो उहाँले।
1 गते नै हो बर्थडे चाहिँ। आज चाहिँ ल्यासेसले स्पेसली यो अर्गनाइज गर्नुभयो, किनभने उहाँहरू पनि चाहनुहुन्थ्यो कि मेरो बर्थडेको दिन चाहिँ म फ्यामिलीसँग बिताउँ र 2 गते चाहिँ गरौँ नि त दिदी भनेर ज्योति र शान्तिले अफर गर्नुभएपछि मैले उहाँहरूसँग एउटा फ्यामिली जस्तो वातावरण भइसकेको छ ल्यासेस मेकअप स्टुडियोसँग, त्यो कारणले गर्दाखेरि चाहिँ ल नि त आज गरौँ। अनि उहाँहरूले मलाई कसलाई बोलाउने भनेपछि मैले सबैभन्दा मेरो क्लोज भनेको तपाईँहरू हुनुहुन्छ र केकी अनि निशा, रेखादी, प्रियङ्का उहाँहरू पनि आइसक्नु भएको छ अलमोस्ट अर्को लोकेसनमा। सो उहाँहरूलाई बोलाएर चाहिँ एउटा सानो सेलिब्रेसन गर्ने निर्णय गरेको हो।
भनेपछि केकीजी पो धेरै एक्साइटेड देखियो उहाँको अँध्यारो पछिको उज्यालो दिन आउनको लागि।
होइन, अँध्यारो होइन, खास अँध्यारो भन्न खोजेको होइन, तर अझ बढी उज्यालोतर्फ चाहिँ जाँदैछ, त्यसकै शुभकामना दिने हो। लाइफमा सधैँ अलिकति अगाडि बढ्नुहोस् भन्ने नै चाहना हो जहिले पनि।
सिधै भनिदिनुहोस् न अब।
हजुर।
She is getting married भनेर।
सिधै सिधै भन्न मिल्छ?
सिधै भन्न मिल्दैन होइन, त्यस्तो केही छैन।
मिल्दैन।
अब केही स्पेसल इभेन्टहरू हुन्छ लाइफमा होइन, त्यो चाहिँ सबै आफ्नो वेल विसर, तपाईँहरू मिडियम हुनुहुन्छ, तपाईँहरूको थ्रु नै मैले मेरो वेल विसरसम्म पुऱ्याउने हो। त्यसको लागि एउटा स्पेसल ओकेजन हुनेछ जुन केकीले नै अर्गनाइज गर्नेछ मेरो लागि, र त्यसमा तपाईँहरू सबैजना अटाउनु हुनेछ डेफिनेटली।
मेल विशेष।
उहाँसँग परिचय भइसक्यो केकीजीको?
हजुर,
ओ my God, के क्वेसन आइरहेको छ यो?
सिधा उत्तर दिन नमिलेको जस्तो सिधा प्रश्न पनि सोध्न मिल्दैन है खास।
त्यस्तो होइन, मेरो बर्थडे स्पेसल हो, मेरै बारेमा कुरा गरौँ, अरूको किन कुरा गर्ने।
ओके, त्यस्तो बर्थडेमा तपाईँले केही जस्तो जन्मदिन नयाँ वर्षमा चाहिँ केही कमिटमेन्ट गर्ने गर्छ मान्छेहरूले, त्यस्तो
म अलिकति अध्यात्मतर्फ अलिक इन्क्लाइन्ड हुँदैछु, योगा, मेडिटेसन्स, त्यो चाहिँ एउटा सर्टन एजपछि हुने पनि रहेछ जस्तो लाग्छ मलाई। अटोमेटिकली पोजिटिभिटी हुन्छ नि, यो सबै नेगेटिभिटीलाई पछाडि छोडिदिउँ हुन्छ नि, राम्रो कुरामा मात्रै फोकस गरौँ, राम्रो प्रोजेक्ट्समा फोकस गरौँ, राम्रो कामहरू, राम्रो टिमहरूसँग काम गर्न पाऊँ भन्ने खालको नै हुँदो रहेछ। सो त्यसै अन्तर्गत कमेडी च्याम्पियन सबैजनाले क्वेसन पनि गर्नुभएको छ, कसरी ऋचा शर्मा अटाइन् कमेडी च्याम्पियनमा होइन, एकदम सिरियस, एकदम भनौँ न निर्धक्क बोल्ने मान्छेले कसरी कमेडी च्याम्पियन जज गर्छ भन्ने कुराहरू पनि आइरहेछ। त्यो पनि विशालजी र टिमले एकदम धेरै सोचेर, के के आफै पनि निर्मात्री छ त्यसमा र सोचेर डिसिसन लिनुभएको छ। किन म छु भनेर त त्यसको लागि एपिसोड्स नै हेर्नु होला होइन।
सो उहाँ अध्यात्मतर्फ गइहाल्नुभन्दा अगाडि कमेडी च्याम्पियनमा लिइहालौँ भनेर।
त्यो एउटा पाटो भयो र त्यो बाहेक चाहिँ तपाईँको सिनेमाहरू जुन साइन गरिसकेको छु, तर आज अहिले नै यो प्रेस कन्फरेन्स त्यसको लागि होइन, यो तपाईँहरूलाई बर्थडे सेलिब्रेसनको लागि हो, त्यही भएर अहिले भनिहाल्नु मिल्दैन, अफ the record भनौँला। सो त्यो कारणले गर्दाखेरि I think life is going super smooth, super good, and thank you so much for that.
त्यो रिङको त्यो छ नि एकदम लाइट टल्किरहेको छ क्या,
रिङ कस्तो टल्किएको?
सफरिङ।
त्यो नयाँ रिङ जस्तो छ है।
यो रिङ हजुर, यो नयाँ होइन, यो 6-7 महिना भइसक्यो, तपाईँहरूले मात्रै आज याद गर्नुभएको रहेछ।
ए हामीले त हिजो आएको हो कि नयाँ भनेर सोच्यौँ।
होइन हजुर, होइन, thank you. होइन,
केकीजीले लुकाउनु भयो रिङ,
हजुर,
तपाईँले
केकीजीले लुकाउनु भयो।
यो त
दाहिनेतिर दाहिने।
आमाले दिए होइन तिम्रो?
आमाले।
Thank you so much.
Thank you, thank you.
What you hungry?
Do you have any idea about them? Why?
मेरो अगाडि रोएर कि कस्तो गर्ने भन्नु त, बोल्दैन।
Why?